यसलाई विरोध गर्ने जुन हाउसमा लगेर चाहिँ विपक्षी दलहरूले गलत कुरा छ भने मात्रै विरोध गरियोस् न, समग्र बजेटै गलत भयो, सबै ए टु जेडसम्मै गलत भयो भन्ने ढङ्गले जुन प्रस्तुति भइदिन्छ र त्यसलाई जसले त्यो नेगेटिभ भयो, गलत भयो, यो चाहिँ आउन सकेन, यो हुन सकेन भनेको कुरा चाहिँ जसले बोल्छ त्यो कुरो मिडियाले पनि त्यही ढङ्गले प्रचारित गर्यो। त्यसै गरी सामाजिक सञ्जालमा पनि त्यही हुने भयो। त्यसले गर्दा समाजमै के भयो भन्दा सबै नेगेटिभ भएन मात्रै भन्ने म्यासेज गयो। त्यसले गर्दा तपाईँ हामी देख्छौँ नि, आज दिनको हजारौँ मान्छेहरू विदेशी नै युवा चाहिँ तपाईँको सबै पलायन हुने स्थिति किन भयो त भन्दा राम्रा कामहरू पनि भएका छन्, नभएका होइनन्। तर राम्रो कुरा हुँदा हुँदै कतिपय अवस्थामा भएको विषयलाई पनि त्यो चाहिँ उचित प्रचार हुन नसक्दा भएन मात्रै, सङ्कट मात्रै भयो भन्ने म्यासेज जुन गएको छ हो, यो विषय जोड्नलाई ल्याउन चाहिँ राजनीतिक रूपमा उच्च नेतृत्व तहमै गाली गलोजको भाषाहरू कम गरिनु पर्यो। उच्च शीर्ष नेताहरूले नै एकले अर्कालाई गाली गर्ने परिपाटीहरू माथिबाटै नियन्त्रण गरेर ल्याउनु पर्यो। यदि माथिबाटै नियन्त्रण गाली गलोज गरेन भने ए भन्ने पार्टीको शीर्ष नेताले बी भन्ने पार्टीलाई गाली गरिरहनु पर्ने, बी भन्नेले एलाई गाली गरिरहनु पर्ने, यस्तो यो भएको कारणले गर्दाखेरि चाहिँ हुन सक्ने अवस्था छैन। अब आउने बजेटलाई राष्ट्रिय रूपमा चाहिँ मेरो आह्वान त के हो भने सबै राजनीतिक पार्टीहरूले सहमति गरेर जे ल्याउन सकिन्छ कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयन गर्न सक्ने विषय कार्यान्वयन गर्न सकिने, नसकिने विषयलाई नसकिने गर्नु पर्यो। यहाँ त हामी कहाँमा के छ भने बजेटलाई अर्को ढङ्गले कनिका छरे तरिकाले छर्ने, एकातिर कनिका छरेका तरिकाले छरेको तरिकाले बजेट सानो बजेटहरू छरिदिने, अनि दोस्रोतिर त्यो छरेको बजेट पनि कार्यान्वयन नहुने, बजेटै कार्यान्वयन हुँदैन। कारण त्यसले गर्दाखेरि अहिले पनि हेर्नुहोस् न, यो चालु आर्थिक वर्षको बजेटको कति पर्सेन्ट चाहिँ कार्यान्वयन भयो त? चालु पुँजी खर्च हुने भयो, बजेटरी खर्चहरू चाहिँ खर्चै नहुने स्थिति बन्यो। यसले गर्दाखेरि यो विश्वास जगाउने र राजनीतिक सहमति नै गर्नु पर्यो। मूल बजेटभन्दा सँगसँगै अब राजनीतिक सहमति गर्नु पर्यो। तर अब हामी कहाँमा त के देखिएको छ त भन्दा सङ्केतै देखिसक्यो, राजनीतिक सहमति भन्दा पनि तपाईँको हाउस अवरोधको परिस्थितिहरू बनिरहेको छ। यसले त झन् नेगेटिभ म्यासेज जान्छ र विश्वासै जाग्न नसक्ने परिस्थितिहरू बन्छ। नम्बर एक, पहिलो नम्बर कुरा हामीले भन्दै आएको विषय, अब यो मालपोत ऐन 2034 को संशोधनको ऐन त बन्यो, अब नियमावली चाँडो बन्ने क्रममा छ, त्यतिले मात्रै पुग्दैन। अब एउटा अथोरिटी प्राधिकरणै बनाउनु पर्यो। त्यसलाई एउटा भूमि बजार नाम दिउँ अथवा जग्गा तथा आवास विकास प्राधिकरणै बन्ने गरीको घोषणा आउनुपर्छ। यो बजेटमा एउटा प्राधिकरण बनोस् ताकि त्यो प्राधिकरणले स्टक मार्केट जस्तो घर जग्गाको कारोबारलाई पनि व्यवस्थित गर्ने ढङ्गबाट अगाडि बढाओस्, नम्बर एक। नम्बर दुई, यो सहरी ऐन ल्याउने घोषणै फेरि पुनः घोषणा गरिदिनु पर्यो र सहरी ऐनभित्र ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई ल्याउने गरीको व्यवस्था गरिने प्रतिबद्धतै आउनु पर्यो र चाँडो कार्यान्वयन हुनु पर्यो। त्यसै गरी हदबन्दी छुट, रियल इस्टेटलाई हदबन्दी छुट दिने व्यवस्थालाई पुनः घोषणा गरेर कार्यान्वयनमा ल्याउनु पर्यो। त्यस्तै गरी अहिले समग्र अर्थतन्त्र नै सङ्कुचित भएको र कारोबार स्लो भएको परिस्थितिमा विभिन्न प्रपर्टीहरू दिनदिनै तपाईँ हामी चाहिँ सूचना देखिरहेका छौँ, पत्रपत्रिकाहरूमा चाहिँ विभिन्न ब्याङ्कहरूका सूचनाहरू आइरहेका छन्। यो अवस्थामा यसरी नै एनपिए बढेर जाने ब्याङ्कहरूको र सूचना आइरहने परिस्थिति हुने हो भने भोलि ब्याङ्किङ सेक्टर नै धाराशायी पनि हुनसक्छ। त्यसले गर्दा एसेट म्यानेजमेन्ट कम्पनी एउटा चाहिँ बनाउनुपर्छ। सरकारले घोषणा गरेर यो बजेटमै घोषणा गरिदियोस् र एसेट म्यानेजमेन्ट कम्पनी चाँडोभन्दा चाँडो चाहिँ सरकारले गठन गरिदियोस्। त्यसमा सरकारको कति पर्सेन्ट राख्ने, प्राइभेट सेक्टरले कति पर्सेन्ट राख्ने, कुन मोडलमा कम्पनी बनाउने, त्यो एउटा कम्पनी बनाएर त्यसले चाहिँ यो चाहिँ लिलाम भएका प्रपर्टीहरूलाई चाहिँ फर्दर केही समयको लागि चाहिँ उसले खरिद गरेर राखिदिने र व्यवस्थापन गर्ने यो खालको एसेट म्यानेजमेन्ट कम्पनी डिक्लेयर गरोस्। त्यसै गरी पटक पटक नेपाल सरकारले भन्दै आएको विदेशीहरूलाई चाहिँ अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था पुनः प्रतिबद्धता जाहेर गरेर यसको कार्यान्वयनको पक्षमा ल्याइदियोस्। यो लगायत अब विभिन्न प्रशासनिक लेभलका कुराहरू छन्, ती कुराहरू हामी प्रशासनिक लेभलमा गर्छौँ बजेटमा यो। र अब करको दायरा घटाइदिनु पर्यो। यो बजेटमा हामी कहाँमा चाहिँ 2%देखि 5%सम्मको रजिस्ट्रेसन ट्याक्सको व्यवस्था छ, यो पर्सेन्ट घटाउनु पर्यो र करको चाहिँ न्यूनतम जग्गाको मूल्यको भ्यालु बढाइदिनु पर्यो। यो भएपछि अहिले उठेको ट्याक्स रेभेन्यूभन्दा बढी उठ्छ। यसकारण यो सरकारले चाहिँ करको दर घटाउने निर्णय गरिदिनु पर्यो ताकि त्यो करको दर चाहिँ अब लागू गर्ने कुराहरू त प्रदेश सरकारका विषय कुरा भयो, एउटा गाइडलाइन चाहिँ केन्द्रीय सरकारले बजेट करको दायरा घटाउने व्यवस्था गर्नै पर्छ भन्ने हामीलाई लाग्दछ। मूल रूपमा मैले यिनै कुराहरू चाहिँ आइदिए र कार्यान्वयनको पक्ष भइदियो भने अहिलेलाई हामीले यसलाई त्यति भइदियो भने कारोबार सुस्त पनि हुन्छ, व्यवस्थित पनि हुन्छ, पारदर्शी पनि हुन्छ भन्ने मलाई लाग्दछ।